रेशम चौधरीको रिहाईको माग गर्दै आन्दोलनकारीसँगै गृहमन्त्री रामबहादुर थापा बादल सडकमा। कैलालीको टिकापुर घटनाको सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह। अनाहकमा भारतीय जेलमा 40 वर्ष बिताएर अदालतको आदेशपछि नेपाल फर्किएका दुर्गा प्रसाद तिमसिनाले आज जिल्ला प्रशासन कार्यालय इलामबाट पाए नागरिकता। उनलाई 20 मिनेटमै नागरिकता तयार पारेर दिएको जिल्ला प्रशासन कार्यालयको भनाई। कक्षा 11 को परीक्षामा राम्रो नम्बर नदिएको भन्दै आज कक्षा 12 का विद्यार्थीले गरे विराटनगरको अरण्यको कलेजमा तोडफोड। विद्यार्थीले तोडफोड गर्दा झ्यालमा लगाइएको सिसा फुटेको प्रिन्सिपल राजेश कार्कीको भनाई। आज 120 जनामा कोरोना संक्रमण देखिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,76,509। पछिल्लो 24 घण्टामा 85 जना कोरोना मुक्त भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,72,272। नेकपा एमाले संसदीय दलको नयाँ विधानले दलका नेतालाई दियो सांसद निलम्बन गर्न सक्ने विशेष अधिकार। सांसदबाट हटाउने कारबाही भने पार्टीको केन्द्रीय कमिटिलाई सिफारिस गर्नुपर्ने संसदीय दलको विधानमा उल्लेख। पर्यटकीय तथा पुरातात्विक महत्त्वको सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको सांसदहरूको आरोप। पर्यटकीय क्षेत्रको विकास र संरक्षणका लागि सरकारले ठोस नीति र योजना बनाउन सक्नुपर्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेलको तर्क। कोभिड-19 को संक्रमणबाट हुने जोखिम बढेर जाने सम्भावना देखिएकाले शिक्षक र विद्यार्थीको स्वास्थ्य र शिक्षण संस्थाको क्रियाकलापहरू सञ्चालनमा सतर्कता अपनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन। प्रदेश सरकार र स्थानीय तहबाट स्थान विशेषमा तय गरिएका थप मापदण्डको पालना गर्न र गराउन मन्त्रालयको अनुरोध। कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको स्पष्टोक्ति। कोभिड-19 को दोस्रो लहरबाट जोगिनुपर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने भएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने तर लकडाउन र सीमानाका बन्द नगरिने मन्त्री पौडेलको स्पष्टीकरण। चैत्र 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सार्वजनिक धारा खोलेर मेलम्चीबाट काठमाडौँ ल्याइएको खानेपानीको विधिवत उद्घाटन गर्ने। उद्घाटनका लागि खानेपानी मन्त्रालय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र सम्बद्ध निकायहरूले तयारी गर्दै। बिजुलीबाटै चल्ने रासायनिक मल कारखाना खोल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कृषि क्षेत्रलाई आकर्षक गन्तव्यको रूपमा विकास गर्न उत्पादन विविधता र बजारीकरण सरकारको प्राथमिकता भएको प्रधानमन्त्री ओलीको जिकिर। बलात्कारपछि हत्या गरिएकी बैतडीको भागरथी प्रकरणमा आज अभियुक्तको डीएनए रिपोर्ट आएसँगै अभियुक्तको डीएनए र मृतकको भजाइनल स्वाबबाट निकालिएको डीएनए मिलेको प्रहरीको दावी। अभियुक्त र मृतकको डीएनए रिपोर्ट मिलेपछि अनुसन्धान प्रक्रिया अझ सहज ढंगले अगाडि बढ्ने जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीको भनाई। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउन सफल नेपालीलाई सम्मान गर्ने अभियान अन्तर्गत नबिल बैंकको हिरोज अफ नेपालमा सेफ सन्तोष शाह सम्मानित। सेफ शाहको गृहनगरमा ई पुस्तकालय निर्माण गर्ने र 5 जना महिला विद्यार्थीलाई छात्रवृत्ति दिने बैंकको घोषणा। संक्रमण तीव्र भएपछि भारतले अक्सफोर्ड एस्ट्राजेनेकाद्वारा विकसित कोरोना खोप कोभिसिल्डको निर्यातमा अस्थायी रूपमा लगायो रोक। आगामी साता भारतमै खोपको माग बढ्ने भएकाले तत्काललाई निर्यात रोकिएको विदेश मन्त्रालयको भनाई। उत्तर कोरियाद्वारा जापानको समुद्रमा दुईवटा बालिस्टिक क्षेप्यास्त्र प्रहार। पछिल्लो बालिस्टिक मिसाइलको परीक्षणले सो क्षेत्रको शान्ति र सुरक्षामा चुनौती थपिएको जापानका प्रधानमन्त्री योशिहिदे सुगाको भनाई। नेपाली लेग स्पिनर सन्दीप लामिछाने इङ्ल्यान्डको T20 cricket भाइलिटी ब्लास्ट खेल्ने पक्का। सन्दीपलाई वर्सेस्टरसायरमा ल्याउन पाकिस्तान सुपर लिगमा सन्दीपसँगै खेलेका रिक्की वेसेल्सले भूमिका खेलेको क्लबको भनाई। काठमाडौँमा जारी थ्री नेसन्स कप अन्तर्गत आफ्नो पहिलो खेलमा किर्गिस्तान विरुद्ध नेपालले खेल्यो गोल रहित बराबरी। गोल गर्ने थुप्रै अवसर पाए पनि मौकाको सदुपयोग गर्न नसक्दा नेपालको फाइनल यात्रा अझै अनिश्चित। थ्री नेसन्स कप अन्तर्गत नेपालले दोस्रो खेल शनिबार बङ्गलादेशसँग खेल्ने। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।